हे गाइस, सबजनालाई गुड मर्निङ। अनि यो नयाँ दिन नयाँ भ्लग, अनि सबजनालाई welcome back to my channel.
ल्याऊ।
अनि हामी चाहिँ मैले भिडियो हाल्न पाएको धेरै दिन भइसक्यो थियो क्या।
तिमीलाई चित्र बनाउनु आउँछ कि आउँदैन? आउँदैन? हेरेर क्या मोबाइलमा
ऊ यस्तो क्या भाइ, ऊ त्यस्तो। तर यो विश्वास भाइको आर्टलाई चाहिँ मान्नै पर्छ है। पेन्सिल हातले बनायो यसले, त्यहाँ पनि हातले बनायो यसले।
बनाउनु आउँछ? ल्याउ त बनाउनु एउटा
हो भाइ, गिटार छोड्न, गिटार देखाइँदैन एकचोटि।
फोटो बनाउनु पर्ने सकिन्छ?
ओइ गिटार छोड्न एकचोटि विश्वास, गिटार क्या, गिटार छोड्नु बवाल छ यो पनि, सब यसले बनायो, कला छ नि। अनि त्यही मैले भन्न लागेको चाहिँ, अनि हाम्रोमा चाहिँ त्यो के भन्छ अरे त्यो खम्बा हुन् भाइ, त्यो चाहिँ ट्रान्समिटर चाहिँ अनि त्यो बिग्रेको थियो क्या, फेरि जलेको पड्केको, अनि त्यो पड्केको थियो अरे।
ट्रान्समिटर पड्केको रे।
अनि त्यो बनाउन 4 दिन लाग्यो, 4 दिन अलमोस्ट 5 दिनै लाग्यो। अनि त्यही भएर अनि मैले भिडियो अपलोड गर्नै पाएको थिएन। अनि त्यो अनि अहिले चाहिँ म यहाँ विश्वास भाइको घरमा आएर हामी केटाहरू सबजना यहीँ छौँ गाइजहरू। अस्ति मैले हो दसैँमा भ्लग बनाउँछु भन्थेँ क्या, मैले दसैँमा बनाउने भनेको के भन्दाखेरि त्यो आइडी हुन्छ नि, त्यो आइडी मेरो अर्को पुरानो मोबाइल थियो क्या। अनि मैले केही लगइन गरेको थिएन, पासवर्डहरू पनि मलाई त्यस्तो केही थाहा थिएन क्या। अनि त्यही भएर मैले केही लगइन गरेको थिएन। अनि दसैँ सिद्धिएपछि, आफ्टर दसैँ सिद्धिएपछि चाहिँ अनि हामी माथि लगइन गरेर आएर दसैँपछि चाहिँ मैले भ्लग हालेँ। मैले दसैँभन्दा अगाडि भ्लग हाल्छु भन्ने सोचिरहेको थिएँ, अब त पाएन, त्यसको लागि चाहिँ सरी फर that है। अनि त्यो आजको हामी बिहान कहिले कति 8 जस्तै बजेको छ। अनि म यहाँ आएर एक्लै यस्तो अल्छी लगाएर बसेको, नेट चलाउन आएको हो म खासमा। 4 दिन भयो त्यो बत्ती नआएको यार, मोबाइल अफ 0% भनेको पुरै 0% चार्ज थियो। अनि त्यही भएर आएर चार्ज गरेर भिडियो बनाउनु लागेको। अब दिउँसो आज हामी रमाइलो हुन्छ होला 7 दिनहरू एकदम। अहिले गएर ठिकठाक बनाउनु छ एकछिन। कहाँ आइज रे मैले? अनि भाइले यहाँ चित्र बनाउनु लागेको छ होइन, चित्र कस्तो हुन्छ हेऱ्यौँ न हामी पनि। उयो त तर ठिक ठिकै भन्छ राति भनेको 11-12 बजीसम्म म बिहान होइन, म बिहान 5:30
कति घन्टा लाग्छ अरे मान्नु यो बनाउनु?
मेबी
एक घन्टा, आधी घन्टा है, आधी घन्टा जति लाग्यो।
त्यस्तै 1.5 होला त्यस्तै, त्यस्तैमा बनाएर अनि
कति 8:30 बजीतिर सुरु गरेको, 9 बजेको थियो होला।
पुरै भनेर चित्र बनाउनु लाग्दैन क्या विष्णु भाइ होइन। म फेरि सुत्दै सुत्दै बिहान फेरि चाँडै उठ्दिएर अनि हुन्छ नि टोइलेट गएको डर लाग्दैन क्या। अब यहाँमा टोइलेटै बाहिर खा क्या यसको फेरि, अनि त्यही भएर यस्तो डर लागेर राति ठ्याक्क अनि यस्तो गाउँमा त टोइलेटतिर हुन्छ नि त्यो सर्पो सुई, त्यो बत्ती त छैन बाहिर पनि टोइलेटभित्र त सर्प यस्तो आएर फेरि अन्त टोइलेट बस्ने बेलामा यस्तो दियो भन्दा गयो नि त मान्छेको जिन्दगी, अनि जाँदैन भाइ।
एउटा इलेजर नै चाहिने थियो यार।
इरेजर होइन, इरेजर भन्छ क्या, थुप्राएर पनि गरेर
छिटो लिएर आउनु
त्यो अहिले हामी चाहिँ भेट्नुपर्छ।
एउटा इलेजर।
सो अनि ओहो के छ
आमा
साग गर्ने।
म हिजो आएको। हजुर।
सो अनि हामी चाहिँ खानासाना खाएर अनि अहिले त्यही हो, अनि बारीमा ट्र्याक्टर जोत्न जान, ट्र्याक्टर जोतिरहेको रहेछ। अनि घरमा कोही थिएन, मम्मी माथि मेलामा जानुभएको छ। अनि म भाइ चाहिँ अनि हामी ट्र्याक्टर जोतेको हेर्न जानु लागेको। अनि फेरि तल माथि भयो भने गाह्रो होला अनि ट्र्याक्टर जोतेको हेर्न जानु लागेको होइन। अब यसो ट्र्याक्टर जोतेको हेर्ने, टक्क आउने। अनि ओ हाम्रो त्यो बारीमा ट्र्याक्टर अस्ति आलु रोप्ने मल बोकेको बारीमा त्यो ट्र्याक्टर जोत्नु लागेको छ। अनि अहिले चाहिँ हामी जानु लागेको, एक राउन्ड हेरेर आइदिउँ भनेर। सो अब हामी जान्छौँ, सायद हाम्रो भोलितिर अब आलु पनि रोपिन्छ होला भोलितिर होइन। त्यो भोलि आलु रोप्ने अनि के को हुन्छ अब हेरौँ न होइन।
भोलि रोक्ने।
लै बारीलाई बत्ती गए काले खाइ, लै बारीलाई बत्ती गए काले खाइ, लै बारीलाई बत्ती गए काले खाइ, कालो होइन नवाजका रातिको
सो गाइस, सुभाष दाई चाहिँ त्यहाँ ट्र्याक्टर जोत्दै हुनुहुन्छ गाउँले पारा। म पनि जोत्नु पर्ला।
हामीले चाहिँ अहिले ट्र्याक्टर ठ्याक्क जोतेर म बसेको भर्खर हेर्नु न पसिना।
एकछिन जोत्दै त्यस्तो हुन्छ
एकछिन जोतेको भने गर्मी भएर क्या हुडिन लाग्छ नि त मैले त्यो भएर क्या। त्यो ट्र्याक्टर जोतिरहेको छ,
बाक्लो बाक्लो।
जोत्ने भइरहेको छ अङ्कलले। च्याङबा ठिक मुला यहाँ खबर च्याङबा, ओ च्याङबा, ओइ मन्जुको भाइ इग्नोर हान्दिर यार। त्यो हामीले चाहिँ ट्र्याक्टरको दाँत दाँत हुन्छ नि, दाँत त्यसलाई चाहिँ तल बाहिरदेखि बोकेर लिएर हामी माथि ठुलो मम्मी घरसम्म लिएर राखिदिएको। पुरै पसिना आम्मामा
पसिना पसिना भएको छ, धारामा पानी पनि छैन फेरि।
है। त्यो अनि आइज अब मन खुट्टाहरू धुनै बाँकी छ है, यो धोकै छैन। माटै माटो लगाएर जिउभरि पुरै हुन्थ्यो। दाँत गरौँ रहेछ है, मैले हेर्दा हलुङ्गो जस्तो लागेको थियो कि, तर एकदम गरौँ थियो भने थलामको ढिकामा यस्तो हलुङ्गो जस्तो लागेको थियो यार मलाई सुरुमा त।
फलामको ढिक्का है,
वाइल्ड गरौँ छ। अनि त्यो हामी
झन् त उकालै उकालो ल्याउनु पर्छ।
त्योमा पसिना आयो यार, म एकछिन घामको बाहिर थियो। तर रमाइलो छ, रमाइलो छ है गाउँमा है। तिहार पनि आउँदैछ अब। बगैँचामा फुल फुलिरहेछहरू।
बगैँचामा आउँछु।
त्यो हामीले अनि जाने एकछिन अन्त हात खुट्टा धुने, अनि मोबाइल चार्ज गर्ने, अनि माथितिर जाने।
यो चाहिँ हामीले बिहान गीत गाएको ठाउँ
त्यसपछि हामी अङ्कलको घर थाहै छ तपाईँलाई, मलाई थाहै छ। यहाँ अहिले रमाइलो गर्नुपर्छ यहाँ। सो गाइस, अहिले चाहिँ हामीले ट्र्याक्टरको दाँत पुर्याएर आएर घरमै छौँ। हामी चाहिँ यसो यहाँ रमझम गर्न लागेको होइन यहाँ। अनि हामी चाहिँ काभ्रेली डान्स हान्नु लागेको, आज यसो टिकटक बनाउनु लागेको सबजना। यो man, this is the rapper from Bhaktapur होइन, ए भक्तपुर, एम राइट?
साङ्गुन आयो।
बैठा गाडी जर्मनको बाटो छैन। गाउँमा टिकटक बना बसिरहेको होइन, पुरै सबजना आइदिरहेको रहेछ क्या ग्याङहरू यार। उता हान्छ नि हामी भनेको आउन अनि उता भाउजूहरू सबजना हेर्न आएको है, हामी यहाँ नाचेको देखेर। Guys, come on guys, come on! उता केटाहरू। अनि अहिले चाहिँ हामी चाहिँ अरिङ्गलको त्यो गोलो हेर्न जानु लागेको, सबजना केटाहरूसँग मिलेर हेर्न जानु लागेको। अनि टुनाइटमा चाहिँ हामी जान्छौँ झिक्नको लागि। त्यो भिडियो म पक्कै हाल्छु होला, तर हालिदिन्छु के हो बारै भन नि। तिमी राम्री गाइस, ल भइहाल्यो नि। यहाँ कस्तो फुल छ क्या अम्बा यार। सो गाइस, अनि अहिले चाहिँ हामी हाम्रो गाउँको ठुलचोरमा चाहिँ अरिङ्गलको गोलो हेर्न जानु लागेको। अनि यहाँतिर चाहिँ लसुन ससुन भाउजूहरूकोमा चाहिँ रोपेर रहेछ। हाम्रो भाउजू घर चाहिँ यहाँ तलको टाढा छ क्या। म यस्तो मान्छेहरूलाई वाइल्ड रेस्पेक्ट गर्छु क्या, जो चाहिँ एक्लै बसेर हुन्छ नि त, वाइल्ड कुराहरू चलाइरहेको छ। भाउजू, ओ भाउजू कहाँ हो? भोक लाग्यो मलाई, भोक लाग्यो त के हो नि अब? सुकुटी होला दसैँको। हजुर हुन्छ, अहिले वनतिर लगेर पोलेर खाउँला नि। कस्तो खालको छ बुवा रे? हेलो भन्नु न एकचोटि। ल हामी जानु लागेको ग्याङ हो। ए यिनीहरू चाहिँ अगाडि हिँडिरहेको छ, अगाडि जा। बब्बाल छ है तर गाउँमा हाम्रो यहाँ छ नि यो। हामी यहाँ पहिला एकदम वाइल्ड रमाइलो गर्थ्यो क्या, यो घरमा मान्छेहरू थियो, अहिले त छैन। बिफोर त्यस्तै 5-6 हो त्यस्तै इयर्स अगाडि हो। अँ भने दिपिन म कम खेल्थेँ यार सलिमसँग, यत्रो यत्रो थियो सबजना हुन्छ नि, यत्रो सानो थियो क्या सबभन्दा। अब हाइट पनि थियो 3.5 फिटकै थियो होला क्या, त्यस्तै थियो। अहिले त केटाहरू सब मभन्दा अग्लो अग्लो छ है ग्याङहरू सबै। अनि चाहिँ हाम्रो गाउँको यो गाउँ त उता रोडबाट पनि तर बवाल देखिन्छ त, यहाँबाट पनि बवाल भ्यू बवाल छ है हुन्छ नि। लभली लभली। म पहिला गाउँमा हुने बेलामा हामी जङ्गल जाने बाटो, हाम्रो खास जङ्गलको बाटो जाने बाटो त्यही हो, तर यही पनि हो बाटो चाहिँ खास यो हो क्या। अनि यो बाटोमा चाहिँ हामी अनि हुन्छ नि त डोकोभरि पुरै दाउरा बोकेर आउँदै क्या, एकदम पसिना थकाइ होइन, कहाँ बिसाउँदै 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 क्या, अब त्यो बिसाउँदै बिसाउँदै आइदिने, फेरि यहाँ आएर पनि बिसाउने एक दुई। मैले त जहाँ पनि अब म त अब जहाँ पनि बिसाइदिन्थेँ क्या, त्यो बेला त मतलबै नहुने। अब मम्मीहरू चाहिँ अब ठाउँ ठाउँमा हुन्छ नि त्यो, अब त्यो बिसाउने के अरे चौतारी जस्तोमा चाहिँ बिसाउने, म त जहाँ पनि बिसाइदिन्थेँ क्या। अब अहिले त जान छोडेकै धेरै भइसक्यो, त्यस्तै 2.5 वर्ष त्यस्तै बढी भइसक्यो, 3 वर्ष भइसक्यो भनौँ न। अनि हेर सबजना हिँड्न छ यहाँ बाटोतिर, रमाइलो छ यार गाउँमा छ नि यो जुन बाटोहरू, यो बाटोहरू यस्तो मजा आउँछ कि हिँड्न होइन गाउँमा, राति चाहे दिउँसो चाहे जुनसुकै बेलामा नि क्या आनन्द हिँड्दाखेरि आनन्द मिल्छ कि यस्तो ठाउँमा हेर्नु कस्तो आनन्द आएको छ मलाई। अनि ऊ त्यो रोड छ नि, ऊ त्यो यो रोड पारी जाने बाउको रोड गयो। अरे पुतली नयाँ लाउन गाउँको जङ्गलको बिचमा पनि घर छ गाइस। हेऱ्यो म देखाइदिउँ, साँच्ची देखाइदिन्छु नि फेरि। ऊ त्यहाँ छ घर, यहाँ घर छ। म पहिला होइन साँच्चै ढाँटे होइन, दाउरा बोकेर आउँथेँ क्या वनबाट डोकोमा है, यत्रो भारी पनि आफैले हाल्ने होइन, हाल्न पहिला सुरुमा चाहिँ मम्मीहरूले हालिदिने होइन, बोक्न त मैले बोक्ने होइन, बोक्न त मैले बोक्ने हो कि लाइक बिच बाटोमा आएपछि चाहिँ कस्तो भन्दाखेरि
बोक्न यस्तो दुख्ने।
अनि म पहिला भारी लिएर आउँथेँ होइन, भारी लिएर आउँथेँ होइन, अनि मम्मीहरूले भारी हाल्थ्यो, अनि त्यो छिटो हिँड्ने बेलामा चाहिँ क्या यस्तो यस्तो डाँडातिर यस्तो बिसाइदिइहाल्थ्यो। ओ यता हेर त बाबु, आम्बो सक्छ त कसैले सक्दैन नि फेरि। यो ट्याङ्की पहिलेदेखि आइछ यार, यो ट्याङ्की यत्तिकै बिग्रियो यार, ल अब अलि राम्रो गयो भने त हुन्थ्यो होला। अनि बाटो बन जाने बाटो बनाएको थिएन है, यस्तो बवाल भएको छैन क्या अहिले त जान पनि, फेरि धेरै टाढासम्म त छैन, त्यो उतैसम्म छ, लङ छ बाटो। जस केटाहरू अगाडि हिँड्ने छ, हामी यहाँसँगै हामी यहाँतिर पहिला पहिला होइन, अब त्यो 10 क्लासतिर हुने बेलातिर अरिङ्गलको गोलो हुन्छ नि, त्यो झिक्न आइदिने क्या, अब काम नहुने गाउँमा। हामी गन्तव्यसम्म आइसकेको त छैनौँ, तर अझै बाँकी छ, तर देखाउन मन लागेको कुरा चाहिँ यो हो क्या होइन। यसलाई रियल मजा चाहिँ यहाँ आउँछ क्या, यस्तो बवाल छ होइन यहाँ, पुरै गाउँको भाइब चाहिँ यहाँ आउँछ क्या अलिकति। हाम्रो उतातिर भन्दा नि यहाँ चाहिँ अलिक गाउँको भाइब जस्तो आउँछ क्या। यहाँ बस्छु, यहाँ गोठहरू छ होइन यी। अनि यहाँ चाहिँ मान्छेहरू माथि चाहिँ मान्छेहरू बस्ने हो क्या, तल त खासै बस्दैन, अब बस्ने भनेको माथि हो। अब हाम्रो अरिङ्गलको गोलो हेर्नु अब एकदम बवाल है बवाल। कहाँ छ भाइहरू गोलो जाने?
अगाडिबाट पनि देखिन्छ।
खोइ लसुक
हुन्छ पर।
सो अहिले हामी चाहिँ अनि वनबाट आउने बाटोको बिचमै छ कि यस्तो खोल्चाहरू छ है यहाँ होइन, डेन्जर डर लाग्यो क्या। केटाहरू म अरिङ्गल। सो गाइस फाइनली अहिले चाहिँ हामीले अरिङ्गालको गोलो देखिसकेको छ, केटाहरू पनि हेरिरहेको छ अरिङ्गालको गोलो। सबजना माथि हेर्दैन एकचोटि, ओइ डेन्जर छ।
आएर ट्याङ्ग हान्ने हो भने त नि
अनि यो झिक्ने प्लान छ होइन, कसैलाई नभन्नु नि फेरि हामी झिक्छौँ वान डे पक्कै पनि। किन कहाँ जानु लाग्यो हामी? अनि त्यो हाम्रो चाहिँ त्यसको लागि पोल्नको लागि चाहिँ बाँस कति के कति कु काट्ने भनेर चाहिँ फिक्स गरेको छैन, तर गर्छौँ अब एकछिनपछि। अनि हामी जङ्गल अब त्यत्तिकै त्यहाँदेखि त्यहाँ टाढासम्म आइसक्यो घरदेखि होइन। अब जङ्गलको म अस्ति मम्मीले जङ्गल जाउँ भनेको थियो क्या, भारी बोक्नको लागि। त्यो अस्ति बत्ती गएर टान्स किनेर पड्काएको थियो, अनि यता अल्छी लागेको बेलामा जाउँ भनिरहेको थियो, म त नगइदिएको होइन। यार टाउको कम दुख्छ यार भारी बोक्ने बेलामा यार, भारी बोक्नु सजिलो हुन्छ यार, होइन?
अब माथि यता रोटै रोड जाने कि
त्यही पनि
रोडै रोड।
त्यता रोटै रोड माथि उसमा निस्किने 18 किलोमिटर
रोडबाट कता जाने त्यहाँबाट चाहिँ? उसमा चाहिँ त्यहाँबाट
रोटै रोड जाने त
अनि ठुलोवाला भेटिदिएको हुन्छ नि त।
त्यतैबाट 18 किलो जाने।
ल हिँड्न म के यहीँबाट फर्केको, अब अल्छी लाग्यो धेरै हिँड्न सकिँदैन यार, गर्मी भएर पसिना पनि नाकाइसक्यो। बङ्गुरको छाला है तलतिर हाम्रो। ल तपाईँ एउटा कुरा भन्नु, हाम्रो गाउँमा हुने तरकारीहरू सब टडेल थियो चाहिँ होइन एकदम। यहाँ चाहिँ जस हाम्रो गाउँको एकदम यताउति चाउडी बन्दा हो त्यस्तोहरूको लागि चाहिँ। अनि यसो यहाँबाट देखिन्छ छोड्यो, यहाँतिर कुखुराहरू पाल्ने यतादेखि लिएर सब एभ्रिथिङ हुन्थ्यो क्या। अहिले पनि छ, तर हामी तल त गएको छैन। म एकदिन काम पऱ्यो भने त खासै काम त परेको छैन यहाँ पनि। चाहिँ हामी ठ्याक्क त्यो हेरेर फर्केको, तर यो नजरा क्या नजरा, ओइ है घाममा खतरा दिइरहेको छ भनेको। ट्यान ट्यान स्वर्ग हेर्ने स्वर्ग भनेर के छ होइन। हाम्रो चिनेको बहिनी हो त्यो, पहिला हाम्रो स्कुलमा पढ्ने, हामीभन्दा एक दुई ब्याच, तिन ब्याच, चार ब्याच, तिन ब्याच सिनियर कतिको, ए दुई ब्याच सिनियरको चाहिँ त्यसको चाहिँ बहिनी हो क्या। त्यो भएर बोलायो जो पाए त्यसमा त किन बोल्नु हो हामी, बहिनी चाहिँ बोल्नु पऱ्यो नि त। ल ल
लखाडै लखाडै पानीतै थियो त लखाड लखाड
कुरो हुन्छ नि, कुरो यस्तो कुरोहरू चिप्दै त जिउ त्यो फ्यान्दिने क्या त्यो टाँसियो। अहिले अहिले
क्या है यता देखाउनु
अहिले फेरि फ्याँक्ने तिनीहरू त फ्याँकेर लखाडे लखाडे छ एउटा बेला, त्यो त भागेर डाँडामा पुगिसकेको छ। गाउँहरू छ, ठिकै छ गाउँहरू, तिनीहरू चल्या चलै छ। गाडी
भनेर
कुन गीत रे?
त्यो
पालो पालो पो हानेको रहेछ त, पालो पालो।
हो टिकटकमै आइसक्यो।
मैले लाइक गरिसकेँ,
हो
यी तपाईँले फेसबुकमा त हेरे मात्रै छ, फेसबुकमा त हेरे छ तपाईँले स्टोरीमा।
सोध्नु त त्यसको।
म अहिले थाहै छैन।
ल ल
ल न म तपाईँको लु फेसबुक
त्यो उ गर्नु मिल्दैन त्यसो भए त। टनेलमा गयो भने त 4500को प्लास्टिक चिर भन्यो भने के को भुत्ला लाग्यो?
टनेल रहेछ क्या प्लास्टिकको तल।
कुकुरको?
यस
यो पस्मिना होइन यो? कसले गर्लफ्रेन्ड ल्याइदिएको? तँलाई सोध्दै थियो त एउटा केटीले।
होला धेरै छन् अब एउटा मात्र भएको भए पो कुन चाहिँले यसले हो भनेर थाहा भन्न।
काम गरेर दिएको मैले सार्की अनि बाजे बाउ कहिले आउने? नआउने। अनि तलै बस्नु त आज म कहीँ बेलुका
सुत्न
तलै बस्नु
ढकसक बनाऊ अनि उहीँ सुत्ने त हो। अनि के भयो त?
होइन
हुँदैन?
हो र।
एकछिन बसौँ न, स्याउ केराहरू लड्डुहरू खाएर जाउँला।
साँच्ची कहाँबाट?
लड्डुहरू यहीँ छ, केराहरू माथि छ, खाएर जाउँ न।
यहाँ छ
सुन्दर ल्याउन खामी बुढी भन्ने ऊ बहिनी
हो।
त्यो
नगाउनु नगाउनु भन्यो भने बुबाले, तर मैले मगाएँ पकाएँ, तर गाउनु भयो, राम्रो भयो।
मैले नि बसाएँ क्या
बजाउनु भयो
बजाउनु पनि राम्रो बजाउनु भएको छ एकदम। तसँग यस्तो कला, यस्तो कला छ त।
है।
अनि यस्तो अहिलेको 35 35 हुँदैन नि त।
त्यो भाका काट्नै पनि आउनु क्या, त्यो गीतको भाका चाहिँ झिकेर चट्ट काट्न आएको छैन कि त्यस्तै आउँदैन कि।
बजान
कसले यो फोन गर्छ नि त बुवा, ए बुवा
बजान त एकचोटि बजान बजा
बेनको।
दिएन क्या।
त्यसो म तपाईँ अर्कै भिडियो खेल्नु यता बस।
सो त्यो आज चाहिँ अरिङ्गल पोलमा जान्छु भनेको नि पाइएन होइन, बिहान होइन, फेरि त्यहाँबाट दिउँसो त जङ्गलमा गराएँ, त्यो पनि गराएँ, गराउनु थकाइ लाग्यो। आजलाई भिडियो यति नै हुन्छ। यदि तपाईँहरूलाई भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला। हस् त, बाई बाई।